हिँड्दै बसिरहेको छु।
ल, ल।
तपाईँ बोलाउनु होला है।
ओ भाइ हो, तिम्रो नाम के हो?
हजुर?
तिम्रो नाम के हो?
मेरो नाम धीरज कुमार महतो हो।
अनि तिमी कहाँबाट आएछौ?
म चाहिँ यहाँ रौतहटबाट आएको छु। अनि पर्ने चाहिँ धादिङ हो।
हजुर, हजुर।
अनि यहाँ चाहिँ हामी मुस्ताङ घुम्न आएको। अनि यहीँ डाँडामाथि गएको थियो हिउँ हेर्न।
हजुर।
अनि हिउँमा पनि खेल्या हो त्यही अब।
अनि हिउँमा खेल्दाखेरि तिमीलाई के के प्रब्लम पर्यो?
प्रब्लम यही हो, त्यहाँ अब जाँदाखेरि अब राम्रोसँग बस्नुपर्छ, नत्र भने अलिकति खुट्टा चिप्ल्यो भने कहाँ जान्छ कहाँ थाहा लागिरहेको छैन। त्यस्तै त्यस्तै छ। अब हिउँमा त खेल्न धेरै रमाइलो लाग्छ।
अनि के छ भने तिमीहरूको तराईभन्दा यता तिमीहरूको कस्तो कस्तो मौसम फेस आउट गरिरहेछौ भने?
अब हाम्रो तराईतिर नेचुरल छुट्टै खालको हुन्छ। अनि यता त एउटा स्वर्ग हुन्छ माथि। अनि हामी त अब माथिको हेरिया होइन अहिले, तर फर्स्ट टाइम यहाँ हेरिया हो। यो स्वर्ग चाहिँ छुट्टै खालको स्वर्ग हो क्या।
तिम्रो गाउँतिर यस्तो यस्तो जनावरहरू हेर्न पाउँछन् कि पाउँदैनन् भन्ने?
यस्तो याकहरू त हेर्न पाइँदैन।
पाइँदैन।
त्यो हाम्रोतिर त मात्रै गाई हुन्छ, तराई गाई। अनि के भन्छ अरे, ऊ भैँसीहरू हुन्छ कि।
ल, अनि यस्तो यो कुरा छ भने यो यिनीहरूलाई मानिलिने यहाँ पाल्दाखेरि के तिमी यहाँ आएपछि मतलब के के प्रब्लमहरू हेरेछौ भने कि म यिनीहरूको यस्तो यस्तो प्रब्लम हुनसक्छ भनेर?
यहाँ चाहिँ आउँदा अब प्रब्लम हेर्न खाले त अब यताको वातावरण इन्भाइरोमेन्ट अलिक छुट्टै हो। सबभन्दा पहिला इन्भाइरोमेन्टमा हुन्छ, अनि हाम्रोतिर इन्भाइरोमेन्ट छुट्टै हुन्छ। अब हाम्रोतिरको गाई भैँसीहरूलाई यता ल्याए पालेपछि जमाभन्दा जमा टिक्ने भन्दै 3-4देखि 5 दिनसम्म के, लास्ट टिक्न त्यसको मृत्यु भइहाल्छ।
किन यसको कारण के होला?
कारण यही हो, किनभने यता लास्टै चिसो हो के। अब चिसो त हामीलाई बर्दास्त भइरहेको छैन, किनभने हामी कतिवटा यत्तिको लुगा लगाएको छु, जुत्ता लगाएको छु, मोजा लगाएको छु, तर पनि कन्ट्रोल भइरहेको छैन चिसो। अब तिनीहरू गाई भैँसी त केही लगाउँदैन, त्यही कारणले अब यता त बाँच्न पाइँदैन तिनीहरू के।
तिमीहरू यहाँ आएपछि शैक्षिक भ्रमणमा आएछौ हो? शैक्षिक भ्रमणमा आएको कारणले गर्दा तिमीले यसमा यहाँ मुस्ताङमा आएपछि तिमीहरू शैक्षिक भ्रमणमा के के सिकेछौ?
अब यहाँ चाहिँ आएर अब शैक्षिक भ्रमणमा फर्स्टमा त हाम्रो प्र्याक्टिकल भयो। अनि प्र्याक्टिकल के चाहिँ कुखुराहरूको अनि त्यो बाख्राहरूको थियो के। अब बिस्तारै अब यताबाट अब फर्किँदाखेरि त्यही अब प्लान्टको हुन्छ के।
ए।
अब प्र्याक्टिकल पनि छ। यो शैक्षिक भ्रमण भन्नाले एउटै मात्रै त्यो भ्रमण खालको छुट्टै भ्रमण होइन के, यसमा चाहिँ एजुकेसनतिरको पनि के, अब त्यो सम्बन्धी के।
ल, अब हम बोले। ल।